अब भोट माग्न जानु पर्यो। एउटा आन्टीकामा गएँ होइन, आन्टी आन्टी एउटा अङ्कललाई दिनु न भोट भने होइन। आन्टीले भन्नुभयो,
बाबु कति दिनु, जति दिए पनि त्यही हो, हाम्रो इच्छा आकाङ्क्षा चाहनाहरू कसैले पुरै गर्न सक्दैन। बरु तिमी जोस जाँगर भरिएको मान्छे, तिमीले हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्न सक्थ्यौ होला। कति तिमी 18 प्लस भयो?
ओमा आन्टी के भन्दैछौ तिमी भने,
होइन, 18 प्लस भएपछि त चुनावमा उठ्न पाइन्छ होला नि त।
ओ ठिक छ, त्यो हो भने ठिक छ होइन। अनि मैले भने तपाईँकै बुढा उठिरहेछ नि त, खुरुक्क बुढालाई दिनु नि भनेको।
तिनले त केही पनि गर्दैनन्, यसो गरे गरे जस्तो गर्छ, पुरा काम नगरी छोडिदिन्छ।
अनि अब नेताजीको कार्यकर्ता अब नुनको सोझो गर्नु पर्यो, चुनावको बेला आयो, अब भोट माग्न त जानु पर्यो होइन, भोट माग्न जानु पर्यो। सबजनाले भन्ने क्या फेरि, त मुले कार्यकर्ता, त मासु भातमा बिक्ने कार्यकर्ता अरे। होइन, कार्यकर्ता मासु भात मात्रैमा बिक्दैन। म मासु भात मात्रैमा बिकिन दाइ, छेउमा सलाद पनि थियो नि, मासु भात मात्रै मिल्यो भने मिलेन नि, चित्तन पनि थियो। बाबाले भनेको कुरा म जिन्दगीमा कुनै मान्दिनँ थिएँ। बाउले भनेको कुरा एउटा मात्रै मैले जिन्दगीमा माने, त्यो हो। बाउले भन्थे मलाई, छोरो जीवन कटाउनु छ भने चाहिँ शिक्षाको आवश्यकता पर्छ है। ए ल ठिक छ मानिदिउँ भनेर गएँ, तर मलाई कलेजले शिक्षा पाउन दिएन, प्रिन्सिपलले मलाई कलेजबाट निकालिदिए के। अब बाउले भनेको थियो शिक्षाको आवश्यकता जीवनमा छ, अब यसमा प्रिन्सिपलकी छोरीको नाम शिक्षा रहेछ, मेरो के दोष? अब शिक्षा पाउने चक्करमा म प्रिन्सिपलकी छोरीलाई भगाउन खोज्थेँ।
हाई एभ्रिवान, मेरो नाम चाहिँ आरती ओझा। म अहिले रोज कलेक्सनमा छु। यहाँ चाहिँ वुमेन्सहरूको सबै ड्रेसहरू गुड क्वालिटी एन्ड रिजनेबल प्राइसमा पाउन सक्नुहुनेछ। अनि यो चाहिँ महालक्ष्मी विकास ब्याङ्क र ओडिसीको बिचमा पर्ने गर्दछ। सो मेरो फर्स्ट चोइस भनेको चाहिँ रोज कलेक्सन हो and I will suggest you to come here and visit once. Thank you.
माग्नु पर्या देउतासँग म हजुरलाई माग्ने, हुने छैन मेरो माया तमलाई कमी लाग्ने। नमस्कार, म नेपाल आइडल रवि होर। तपाईँहरू हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। Thank you.
हान्दिएर हेरेको होइन, हाम्रो त हावाले उडाइ मात्रै रहेछ, हिक्मत दाईको त ब्यानरै छैन। त्यही पनि केही छैन, ठिक छ भनेर भेन्यूमा आएँ होइन, भित्र बसेँ। अब आउने बेला टक्क आएको बाटोबाट आएको मेन रोडबाट अटोहरू कति धेरै के, अहिले धनगढीमा अटोहरू कति धेरै, धनगढीमा अटो चलिरहेछ कि अटोमा धनगढी, कन्फ्युजन हुन्छ क्या एकदमै। ए तपाईँ पनि किन्ने, त्यसो भए अझै जनसङ्ख्या बढाउनुहोस् अटोको, केही छैन, मान्छेको बढे नि जनसङ्ख्या अटोको बढे पनि एउटै हो कुरा होइन। हजुर परिवार नियोजन मिल्दैन, अब हेडलाइटमा के लगाइदिनुहुन्छ? अब त्यही हो, अब कि त अब पेट्रोल जाने ट्याङ्कीतिरै अलिकति स्टप गरिदिनु पर्यो, फेरि अटोमा त पेट्रोल पनि जाँदैन। अब योजनै बन्दैन भने नियोजन कसरी हुन्छ फेरि, त्यो कुरा हो नि त। अनि हाम्रो दिनेश भण्डारी दाई होइन यहाँ बस्नु भएको छ, हाम्रो यो प्रोग्रामको चाहिँ अर्गनाइजर दिनेश भण्डारी दाई। आजको दिनमा सबजना ह्याप्पी छ, अपवादमा दिनेश दाई। दिनेश दाई स्पोन्सर खोज्न ब्याङ्कसँग जानुभएछ, ब्याङ्किङ पार्टनर दिनु पर्यो सर भनेर होइन। अनि ब्याङ्कले भनेछ अहिले हाम्रो मार्केट राम्रो चलिरहेको छैन सर, अर्को प्रोग्राममा नेक्स्ट प्रोग्राममा गर्छ नि, हामीसँग अहिले पैसा छैन भनेछ ब्याङ्कले होइन। झुट बोल्नुहुन्छ तपाईँ, एटिएमभरि छ त पैसा अरे। दिनेश दाई त्यतिसम्म चाहिँ गर्नु भएन है। अनि त्यसपछि यो भेन्यू होइन, यसको नाम टेम्पल रिसोर्ट। म आउने बेला कन्फ्युज भइरहेको थिएँ कि म फुलपाती बोकेर जाउँ कि वाइनको बोतल। अब वाइनको बोतल बोकेर जाउँ, टेम्पल पनि हो, भगवान रिसाउँछन् फेरि। फुलपाती लिएर जाउँ फेरि चिलै हुँदैन। अझै लास्टमा थप्या छ अगाडि आफ्नै घर टेम्पल रिसोर्ट अरे। आफ्नै घरमा खाएको कसैले पैसा लिन्छ? अघि भर्खर 4000 को बिल तिर्नु पर्यो यार, बाबुआमालाई त तिर्नु पर्दैन नि। आफ्नै घर त्यसो भए यो भेन्यूको नाम हुनै हुँदैन थियो क्या। एक त के भएको थियो, अब प्लान त त्यस्तै हो, प्लान भनेको फ्रीकै बन्छन् होइन, तर आफ्नो घरमा एटलिस्ट पैसा चाहिँ लिनु हुँदैन थियो। म्यानेजर सर यतै हुनुहुन्छ, हाम्रो निरज दाई हो कि कता हुनुहुन्छ। अब अरूको रोस्ट मात्रै कति हान्नु होइन, नत्र रोस्ट हान्दा त हाम्रो धनगढीकै छिद्दिन्छ कि। यदि कुनै पनि प्रेग्नेन्ट होइन युवतीलाई एम्बुलेन्समा बसाएर चटकपुरको बाटोबाट ल्याउनु पर्छ, अस्पताल नपुग्दै उसको डेलिभरी हुन्छ क्या। हाम्रो यहाँ त्यति खाल्डाखुल्ली छन्। यहाँ दिदी करोड करोड भनिराख्नु भएको छ होइन, म देख्दैछु दिदीलाई। तपाईँ अब दसैँमा यदि ब्युटी पार्लर जान खोज्दै हुनुहुन्छ भने नजानु के, चटकपुरको बाटो 1 मिनट मात्रै हिँड्नु, तपाईँको अनुहारमा फाउन्डेसनदेखि लिपस्टिक सिपस्टिक सब लाग्छ। नगर अहिले हाम्रो नगरपालिकामा फोहोर बोक्ने ट्र्याक्टरहरू छन् नि त, तर अहिले त्यही त ट्र्याक्टरहरू नि कन्फ्युज भइरहेछ के, गएर म बाटोको फोहोर बोकु कि नगरपालिकालाई नै बोकौँ। अचम्म छ। अरे हाम्रो हिक्मत दाई कता हुनुहुन्छ? हिक्मत दाई कता? हेलो हिक्मत दाई, हिक्मत दाई हराउनु भएछ। हुन त मान्छेहरू यही हो, बानी स्वभावै यही हो, आफ्नो कम्पिटिटरले राम्रो पर्फर्मेन्स गरेको हेर्न सक्दैनन् कोही पनि। हिक्मत दाई टप 4 सम्म पुग्नुभयो मोटिभेसन गरेर, यो कुरा पक्का हो। यदि मिस नेपालमा हिक्मत दाई जानु भने भोटले टप 3 सम्म पुग्नुहुन्छ। हिक्मत दाई हेर्दै हुनुहुन्छ परबाट, अर्कोचोटिको मिस नेपालमा ट्राई गर्दा हुन्छ दाई, तपाईँलाई भोट त तमाम आउँछ। अरूको रोस्ट मात्रै अब म गर्दिनँ, पच्दैन। आफ्नै रोस्ट गर्नुपर्दा मेरो घर परिवारमा होइन सुरुमा चाहिँ अन्धविश्वास मान्नुहुन्न थियो अरे के, बाबाले अन्धविश्वास मान्नु नै हुन्न थियो अरे। तर एक दिन बाबाको बिरालोले बाटो काटेछ, बेलुका म जन्मेछु। त्यो दिनबाट घरमा दह्रो अन्धविश्वास मान्न थाले के। कलेजमा पनि होइन, स्कुल पढ्दाखेरि सरले शनि ग्रह कहाँ छ कहाँ छ भन्दाखेरि सबजनाले अरुणको छेउमा अरुणको छेउमा भन्थे के। अनि म त्यसपछि अरुणको छेउमा बस्नै छोड्दै। अर्को म वरुणसँग बस्न थालेँ, फेरि सरले शनि ग्रह कहाँ छ भन्दा वरुणको छेउमा अरे। मेरो चित्त बुझेन अनि मैले कलेजै छोडिदिएँ। अनि अझ कतिसम्म हुन्थ्यो भन्दाखेरि बाबाले भनेको कुरा म जिन्दगीमा कुनै मान्दिनँ थिएँ। बाउले भनेको कुरा एउटा मात्रै मैले जिन्दगीमा माने, त्यो हो बाउले भन्थे मलाई, छोरो जीवन कटाउनु छ भने चाहिँ शिक्षाको आवश्यकता पर्छ है। ए ल ठिक छ मानिदिउँ भनेर गएँ, तर मलाई कलेजले शिक्षा पाउन दिएन, प्रिन्सिपलले मलाई कलेजबाट निकालिदिए के। अब बाउले भने त शिक्षाको आवश्यकता जीवनमा छ, अब यसमा प्रिन्सिपलकी छोरीको नाम शिक्षा रहेछ, मेरो के दोष? अब शिक्षा पाउने चक्करमा म प्रिन्सिपलकी छोरीलाई भगाउन खोज्थेँ, अनि कुन कलेजले चाहिँ लाग्थ्यो मलाई, छोडिदियो त्यो कुरा। कलेज लाइफ त डामाडोल भयो। अनि आयो मेरो स्ट्रगलको दिनहरू। अब के गर्नु, यतिसम्म फ्रस्ट्रेट भएँ म do or डाईको सिचुएसन के। अब त म सुसाइड गर्छु, सुसाइड एटेम्प्ट गर्छु गर्छु भन्ने सम्म पुगिसकेको थिएँ कि। अनि सुसाइड गर्नको लागि त्यही त दाइ लास्ट स्टेज के। तर यति फेलियर नि म होइन, सुसाइड एटेम्प्ट गर्दा पनि म सुसाइड एटेम्प्ट गर्नै सकिनँ कि, मर्दै मरिनँ। फेलियरको उदाहरण मलाई दिँदा हुन्छ एक नम्बरको। फर्स्टमा त मैले सुसाइड एटेम्प्ट गर्न विष पिएर मर्छु सोचेँ होइन, विषको गएँ पसल गएर विषको बोतल किनेँ होइन, बोतल किनेँ, तर सित्तन किन्न पैसै पुग्दैन भने। अब दारू त मलाई होइन सित्तन बिना पच्दैन भरे विष पनि मैले छादेँ भने त विष खाएको मतलबै भएन नि। अनि दोस्रो आइडिया थियो अब सुसाइड कसरी गर्ने भनेर। अब दोस्रो छ नेपालमा रेल आएको छ, रेलको लिकमा गएर मर्छु। नेपालको रेलको हालत त थाहा होला।
7 दिनसम्म रेलले पिच्याउँछ कि भनेर रेलको लिकमा बसेँ बसेँ, रेल आएन। लास्टमा मलाई टोयलेट आयो, म निक्लेँ। अर्को पनि आइडिया थियो मसँग। अनि अर्को कसरी मर्ने भन्दाखेरि अब जङ्गलमा गएर म झुन्डेर मर्छु भनेर अब जङ्गलतिर गएँ होइन। त्यतिखेर हाम्रो श्रद्धेय, हाम्रो आदरणीय, हाम्रो माननीय प्रेम आलेज्यू वनमन्त्री हुनुहुन्थ्यो होइन। अब त्यतिखेर उहाँको केस भाइरल भइरहेको थियो। अनि म जङ्गलमा गएँ होइन, वन फडानी भएर होइन, मभन्दा अग्लो रुखै छैन कि झुन्डिन। म सानै रुखमा झुन्डिन्थेँ होला क्या, तर कस्तो क्रिन्जी देखिन्थ्यो नि त। रुखमा मान्छे झुन्ड्या हो कि मान्छेमा रुख। अझ त्यही माथि वन मन्त्री प्रेम आले हुनुहुन्थ्यो, न्युज के आउँथ्यो होला, नमस्ते अब सुन्नुहोस् समाचार, मानिसहरूबाट अक्सिजन पाइरहेको छु भन्ने भ्रममा बसेका रुखहरू वनमन्त्रीको कुरा सुने पश्चात ए हामी त भ्रममा रहेछौँ भन्दै मानिसमा नै झुन्डेर आत्महत्या गरेका छन्। यो कुरामा कसरी आत्महत्या गर्न सक्नु? यो प्लान पनि क्यान्सल। अर्को प्लान थियो मेरो अब आत्महत्या गर्ने, के गर्न सकिन्छ अब आत्महत्या गर्दा भनेर अब म डुअर डाईको सिचुएसन रह्यो, डाँडाबाट हाम फाल्छु। म गएँ पहाडको डाँडो चढेँ होइन, डाँडाबाट हाम फालेको, अब मेरो शरीर त तपाईँले देख्नु नै भएको छ, डाँडाबाट हाम फालेँ, चराहरू कन्फ्युज भइरहेछ कि ओ यो कुन प्रजातिको चरा हो, हामीभन्दा छिटो उड्ने अरे। मतलब चराभन्दा खतरनाकै फ्लाइङ हाने कि मैले। लास्टमा गएर म बजारिएँ, खसेँ, भुइँमा खसेँ, ढुङ्गामा खसेँ। त्यसपछि मेरो खुट्टा भाँचेछ। अनि त्यो दिन मलाई थाहा भयो होइन, जस्तो फटा छोरो भए पनि घरकाले माया चाहिँ गर्ने रहेछन् कि। मेरो खुट्टा भाँचेपछि होइन मेरो बाबा आमाहरू धेरै दुखी हुनुभयो कि, उहाँहरू मेरो खुट्टा भाँचेपछि अति दुखी हुनुभयो। उहाँलाई यो कुराको दुःख भयो कि यसको किन खुट्टा मात्रै भाँचियो, किन मरेन। अनि हस्पिटल अब गइयो, हस्पिटल गइयो, अब त्यही हो नेताजीको हामी कार्यकर्ता, झोले झोले भन्छन्, अब झोले नि भयो, झोले ठिक छ होइन, कार्यकर्ता ल। अनि भित्र गइयो, अब हस्पिटल गइयो। हस्पिटल जाँदा भन्छ तपाईँ नआत्तिनु, तपाईँ नआत्तिनु, तपाईँलाई हामी छिटै माथि पुर्याउँछौँ, माथि पुर्याउँछौँ। खुट्टा भाँचेर मान्छे बाँच्न आइरहेछ, माथि पुर्याउँछौँ भन्छ। कि त क्लियरली भन्नुपर्छ नि अपरेसन थिएटर 5 तला माथि छ भनेर। त्यत्तिकै। अनि लास्टमा त्यहाँ गएर हार्टबिट चेक गर्छ, मुटु धड्किँदैन कि मेरो। बाफ्रे, म पनि बाफ्रे भनिरहेको त्यो बेला है, मुटु नधड्केको देख्दाखेरि म कन्फ्युज भइदिरहेँ, म मरेँ कि जस्तो लागिरहेको कि मलाई। तर मलाई पछि थाहा भयो होइन, यो मुटु त मैले 10 कक्षा पढ्दा मेरो गर्लफ्रेन्डलाई दिएको हो होइन। गएर सविताको मुटु चेक गरेँ, सरी सवितासँग ब्रेकअप भएको, कविताको मुटु चेक गरेँ, मेरो पनि मुटु धड्किन्छ, उसको पनि मुटु धड्किन्छ, दुईजनाकै धड्किन्छ। अनि अपरेसन गर्ने बेला चाहिँ डक्टरले मलाई बिहोस पारिदियो। मैले सोधेँ मलाई किन बिहोस पारेको, त मलाई मुर्दार नपढेको मान्छे, तँलाई जिउँदो राखेर अपरेसन गऱ्यो भने तैँले अपरेसन सिकेर भोलि डक्टर बन्दैनस् अरे। हस्पिटल त्यस्तै भयो कहानी। हस्पिटलमा अब बेड रेस्टमा थिएँ, खुट्टा भाँचिएको थियो होइन, खुट्टा अगाडि थियो। अनि एउटा बुढो मान्छे आउनुभयो, बाबु तेरो त कोही पनि मान्छे रहेन रहेछ, के भयो भन्दै मेरो खुट्टा सुमसुमाइदिनु भयो के। अब मेरो चाहिँ टिट फर ट्याट गर्ने बानी, अब मेरो खुट्टा सुमसुमाइदिनु भयो। अब बाजेलाई पनि के को रोग रहेछ, अब हजुरबा तपाईँलाई चाहिँ के छ, म पनि अब मैले सोचेँ म पनि सुमसुमाइदिन्छु, बुढालाई अलिकति चित्त बुझ्छ भनेर। तर मैले पछि थाहा पाएँ बुढालाई त हाइड्रोसिल रहेछ, बुढालाई हाइड्रोसिल रहेछ के। अनि लास्टमा अब दाइले छिटो गर छिटो गर भन्दै हुनुहुन्छ, सेक्स हो र। अब लास्ट इन्डिङतिर जान्छु, मेरो कन्टेन्टै छोडिदिन्छु, हुन त कन्टेन्टै छैन मसँग, मोबाइल हेरेर गरिरहेको थिएँ अहिलेसम्म। अनि अब नेताजीको कार्यकर्ता अब नुनको सोझो गर्नु पर्यो, चुनावको बेला आयो, अब भोट माग्न त जानु पर्यो होइन, भोट माग्न जानु पर्यो। सबजनाले भन्ने क्या फेरि, त मुले कार्यकर्ता, त मासु भातमा बिक्ने कार्यकर्ता अरे। होइन, कार्यकर्ता मासु भात मात्रैमा बिक्दैन। म मासु भात मात्रैमा बिकिन दाइ, छेउमा सलाद पनि थियो नि, मासु भात मात्रै मिल्यो भने मिलेन नि, चित्तन पनि थियो, सब कुरा थियो, त्यही भएर बिकिँदै। मासु भात मात्रैमा त म कहिले बिक्दिनँ नि त। अब भोट माग्न जानु पर्यो, एउटा आन्टीकामा गएँ होइन, आन्टी आन्टी एउटा अङ्कललाई दिनु न भोट भने होइन। आन्टीले भन्नुभयो अँ
दिनु, जति दिए पनि त्यही हो। हाम्रो इच्छा आकाङ्क्षा चाहनाहरू कसैले पुरै गर्न सक्दैन। बरु तिमी जोस जाँगर भरिएको मान्छे, तिमीले हाम्रो इच्छा आकाङ्क्षा पुरा गर्न सक्थ्यौ होला। कति तिमी 18 प्लस भयो?
ओमा आन्टी के भन्दैछौ तिमी भने?
होइन, 18 प्लस भएपछि त चुनावमा उठ्न पाइन्छ होला नि त।
ओ ठिक छ, त्यो हो भने ठिक छ होइन। अनि मैले भने तपाईँकै बुढा उठिरहेछ नि त, खुरुक्क बुढालाई दिनु नि भनेको।
तिनले त केही पनि गर्दैनन्, यसो गरे गरे जस्तो गर्छ, पुरा काम नगरी छोडिदिन्छ।
छोडिदियो। अब त्यो आन्टीले नि विश्वास गरेन बुढा भएको थियो भनेपछि। अब कुनै दिन म उठेर म माग्न जान्छु भोट होइन। अनि एउटा अब अङ्कलहरूसँग अब भोट किन्ने प्रतियोगिता हुन्छ नि त, अब भोट किन्नु पर्यो, हामी कार्यकर्ताको काम त भोट किन्ने पनि हो कि। अनि ट्याक्क उभिएको थिएँ, अङ्कल मैले भनेको ठाउँमा भोट हाल्नु, म तपाईँलाई रिचार्ज हालिदिन्छु है भनेको। क्या सोध्दैथ्यो तँ मुइखी, म रिचार्जमा बिक्ने हो, नेपालीको सन्तान हुँ म रिचार्जमा नै बिक्दो। होइन अङ्कल, होइन अङ्कल, वाइफाईको रिचार्ज भनेको तब त म बिकिहाल्छु। मोबाइलको रिचार्जको मूल्य छैन, त्यही भएर जो केटीहरू मोबाइलको रिचार्ज माग्छ नि त्यो केटीको मूल्य छैन। अनि फेरि अझै बुढा बाबैहरू के भोट हाल्न आएका, अनि बुढा बाबैहरू फुइलाउने भए, त मुले अहिलेको 21औं शताब्दीको भनेर नाप्छस्, तैँले के चाहिँ नापिस्? अब अहिले त इलेक्ट्रिक मेसिन आएको छ नि त इलेक्सनमा होइन, अनि त्यो कारणले गर्दा अनि बुढाहरू गफ हान्न ला भए, अब कुरा गर्छस् त, हाम्रा जमाना त यत्रो ढोक्सो हुन्थ्यो, पट्याएर छिराइयो, तिमीहरूले त दबाउन मात्रै पायो। अब किनभने अहिलेको इलेक्सनमा दबाउनु मात्रै पर्छ नि त, अझै बढी हुन्छस्, हामीले त पट्याउन र छिराउन पनि पायौँ, दबाउन पनि पायौँ, तिमीहरूलाई मुलालाई त छिराउनेको स्वादै थाहा छैन। ओके, धेरै पनि हाँस्नुहुन्न होइन, सबजना चिल हुनुहोला। अनि यो कुरा हो कि अब यो फार वेस्टमा स्ट्यान्डअपको कल्चर अहिलेसम्म भित्रिसकेको छैन, किनभने यहाँ 18+ कुरा गर्नुलाई अलिक मूर्खता सम्झिन्छ, मान्छे कान थुन्न थाल्छ। सो यो कल्चरलाई भित्र्याउँ, यदि कुनै पनि स्ट्यान्डअप सो हुँदैछ भने त्यो ठाउँमा जाने गरौँ। Thank you, that's my time. Thank you, thank you so much.